Good morning guys. अहिले बिहानको 7 बजे छ। म रेडी भइसकेँ। रेडी त भएको छैन, ड्रेस लगाएँ नुहाएर, बिहान बिहान नुहाएर। र यो मौसममा यस्तो गर्मीमा बिहान नुहाएन भने त दिनभरि काम गर्न गाह्रो हुन्छ। शरीर एकदम तातो भइराखेको हुन्छ, अल्छी लाग्छ, निन्द्रा लाग्छ, ताजगी आउँदैन, फ्रेसनेस फिल हुँदैन, झन् पसिनाको स्माइल आउँछ नि त। त्यही भएर बिहानै बिहान नुहाएपछि यो फाइदा हुन्छ होइन, ताजगी आउँछ दिमागमा, शरीरमा फुर्ती आउँछ, स्किन राम्रो हुन्छ, अनि रक्त सञ्चार पनि राम्रो हुन्छ बिहान बिहानै नुहाउँदाखेरि अथवा नुहाउँदाखेरि भित्री शरीर र बाहिरी शरीर दुइटै फ्रेस हुन्छ नि त। अनि निन्द्रा पनि लाग्दैन, अनि ऊर्जा आउँछ नि त, काम गर्ने ऊर्जा आउँछ, फ्रेसनेस आउँछ नि त। त्यही भएर बिहान बिहानै नुहाइसकेँ। अनि आज चाहिँ बिहानै किन रेडी भएँ 7 बजे भने आज चाहिँ ग्रोथ मोनिटर 2 वर्ष मुनिको बच्चाको चाहिँ वृद्धि अनुगमन कार्यक्रम हो। सँगसँगै रोपाइँ पनि सुरु भइसक्यो होइन, रोपाइँ गर्दैछन्। अनि त्यही भएर चाहिँ हाम्रो त रोपाइँ छ, बिहानै 8 बजे गरिदिनुहुन्छ भने आउँछौँ, नत्र हामी त आउन सक्दैनौँ भनेर भन्दै थिएँ। मैले भने हुन्छ आउनु, बिहानै 8 बजे आउनु होला ठिक छ भनेको, होइन भने फेरि छुट्छ नि त, अनि पछि त रोपाइँमा बिजी हुन्छ, आउन सक्दैनौँ भनेर राखेको थिएँ। मैले भने ठिक छ आउनुहोस्, म रेडी छु। अर्को चाहिँ गर्मी पनि हुन्छ, बच्चाहरूलाई बोकेर उकालो ओह्रालो गर्दाखेरि अप्ठ्यारो पनि हुन्छ, त्यो कारणले पनि बिहानै गरिदिँदाखेरि राम्रो हुन्छ। बिहानै आउनुहुन्छ अनि जानुहुन्छ नि त। 8 बजे आउँछु भनेर भन्नुभएको छ, 7:30 बजे पुगिहाल्नुहुन्छ कि, बिहान चिसो हुन्छ नि त, अनि छिटो जाउँ गरेर छिटो आउँ भन्ने हुन्छ नि त। त्यही भएर म 7 बजे नुहाएर लुगा लगाएर चाहिँ तयार भइसकेँ। यसपछि नास्ता खाने। ओ thank you. 7 बजे पुग्यो। ए हो, ल ठिक छ। तिम्रो 8 बजे त भन्नु आएको थियो, तम 7 बजे पुग्यो। ल ठिक छ, आशा तमले झन् हुन्छ। कैको सानो हो यो, कैको हो यो, कैको निको मान्छे छ यो त, न्यारै छ मेरी आमै। यो त निको निको छ, निको निको खान्छ पो खान्छ पो यो निको मान्छे।
खान्छ, खायो जहाँ हालन्छ,
खायो जहाँ हाल्नुहुन्छ, खान्न त खान्छ, खायो मात्रै जहाँ हाल्ने रहेछ त, खुनाइ त खुनी। कति एक जागर झिझी चार चाकर गर्ले। ल घडी बनाइदिने फुपू, फुपू घडी घडी घडी। त्यहीँ कसो रहेछ, त्यहीँ कसो रहेछ। हरियै आशा ल, हरियै आशा ल आउनु त। यो त ज्ञानी छ केही भड्किनु पनि छड्किनु पनि। के बनाइदियो ल भन त। घडी ल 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 ल। ओहो छमाला छमाला पख पख, छमाला छमाला पख पख पख। म भन्दै थिएँ 8 बजे भन्नुभएको छ, 7:30 बजे पुग्नुहुन्छ भनेको थिएँ, 7 बजे पुग्नुभयो कि। म अब नास्ता खान्छु भनेर भित्र मात्र केही छिरेको, बाहिरबाट भन्नुभयो। मैले चाहिँ नास्तामा छिटो छिटो झटपट रेसिपी चाउचाउ बनाएको थिएँ। अब अहिले खाना बनाउन त भ्याइनँ नि त, दिनभरि कतिखेर सकिन्छ प्रोग्राम, अनि त्यसपछि खाना बनाउने भन्ने चाहिँ झटपट भोक लागिहाल्छ त्यो बनाएको। तर आज रोपाइको कारण बिहानै आउनुभयो नि त, पुरी ल्याइदिनु भएको छ, तरकारी ल्याइदिनु भएको छ, दिउँसोको खाना पनि भइहाल्यो, बनाउनु परेन। स्वयं सेविकाज्यू पनि फोन गर्दै हुनुहुन्थ्यो कि ग्रोथ मोनिटरमा जानु भनेर होइन, आज आउनु भनेर। उहाँ चाहिँ ग्रोथ मोनिटर गरेर बाहिर उभिनु भएको थियो, त्यति बेला उहाँको फोन आयो। हुन त यो देखाउने कुरो होइन होइन, यो प्रमोट गर्ने कुरा त होइन, किन भन्दाखेरि यसले यो चाहिँ जङ्क फुडभित्र पर्छ होइन, यसमा कुनै पनि पोषण तत्त्वहरू हुँदैन, यो खानुहुन्न। अब झटपट हुने हुनाले चाहिँ खान लागेको। यसलाई थप पोषण बनाउन हरियो तरकारी चाहिँ हालेको छु, प्रशस्त मात्रामा हालेको छु। यसले चाहिँ ऊर्जा दिँदैन शरीरमा, बरु ग्यास्ट्रिक बनाउने, मोटोपन बनाउने होइन, मोटोपन भएपछि सुगर हुने, सिओपिडीहरू हुने, अनि शरीरलाई पनि स्किनलाई पनि ड्राइनेस गर्ने, गट हेल्थ बिगार्ने, कमजोर पार्ने, ऊर्जा एकदमै लस, लुलोपन ल्याउने शरीरमा, मस्कुलर लेयरमा, मस्कुलर सिस्टममा। अनि त्यसै गरेर चाहिँ बोनहरू पनि अलिकति कुइना घुँडाहरू चाहिँ दुखाउँछ कि यिनी यो खाँदाखेरि, किनकि पोषण तत्त्व केही पनि हुन्न, पेट भरिन्छ अनि त्यो जिब्रोलाई पनि टेस्ट लाग्छ। त्यो कुरा हो। यो खानु त हुन्न, म आफै स्वास्थ्यकर्मी, अरूलाई नखाऊ भन्ने मान्छे, आफैले खानु परेछ। किनकि अब बिहानै अब 8 बजीदेखि सुरु हुन्छ भने 7:30 बजी आइहाल्नुहुन्छ भनेको 7 बजे आउनुभयो क्या। अनि त्यही भएर झटपट रेसिपी खाना बनाउन त टाइम हुन्न नि त, त्यही भएर चाहिँ यो बनाएको। आमको चटनी यसैमा मिक्स गर्ने अनि मजा आउँछ। हाम्रो आमाहरूले यो मैले खाएको भिडियो देख्यो भने अर्को दिन पोषण कार्यक्रममा केही बोल्यो कि टोकिहाल्ने हो नि। अरूलाई सिकाउने, आफू यस्तो खाने देखा त हो नि। मोटी भयो मोटी भयो भन्नुहुन्छ त, हिजोको फोटोको कमेन्टमा आइरहेको थियो, मोटी भयो घटाउनु पर्यो पर्यो पर्यो। अब यस्तै खाएर हो क्या मोटी भएको। पोषण कुरा केही दिन्न, कार्बोहाइड्रेट दिन्छ, त्यो ग्लुकोजमा परिणत हुन्छ, फ्याटमा परिणत हुन्छ। ओके, मैले खाइसकेँ। अब म चाहिँ पूर्व तयारी गर्छु। राधे राधे। ओम गणपताय नमः। लोखण्ड पनि बस्छ।
एक महिना कुरा
ए तँलाई उयो भुइँमा नआयो, बाँकी त सबै छ।
गया।
बायाँ पाखो। घडी बनाउने घडी, आहा घडी घडी। 6 महिनासम्म आमाको दुध मात्रै खुवाइदिएँ। अरू के न 6 पुरा हुन्छ दुध थप खान तस्या गेदा के हुन्छ कि गेदाको मसिन कमजोर हुन्छ भित्र शरीरमा, पाचन गर्न नसके बिराम भइया भयो नि, त्यो परिपक्व नै भयो, तैका परिपक्व हुने विकास हुन टाइम लाग्दो हो। अच्याल 4 महिना हो गया यिन त खपाउन के लतालत खनि खन्नाच भने खुवाइदिन भयो जहो बिस्कुट आदि। खन्ना चाहिँ के त के हेऱ्यो भने अब हँ? अक्कल तमला नाभ्या उसले।
आफूलाई के भएर भ्याबर बनायो।
अच्याल रुण्या त बड्डा नै बडे केटा। रुण्या त बड्डा नै। ए गरमले खाइने कि
दुवाला के हुँदैन यहाँ ठिक
ठिक छ। नभए उयो। अहिले थोरै समय पाएँ, दाँत माझिहाल्छु, 9 बजेछ। यस्तो पनि खाना खाना बिल्कुल लाग्दैन। अनुहार झन्।
एउटा।
बढी नाइ जिउ घर पऱ्यो भाइ। 8-10 किलो भइदियो रे, आधा किलो आएर घर।
ओ
त ठिकै छ, रुगा फुका त खाँचो त अचियाल कम हो रह। जो को गर बिहा कम हो रह। कुन जाए कुन जाए खनाइ नै खान्छ, खनाइ खान बरु।
योगा भनेको योगले शरीरका अङ्ग प्रत्यङ्गलाई चलाउनु, ऊर्जावान, आवश्यकता अनुसार सक्रिय, शान्त राख्छ र सकारात्मक। योगा गर्दाले हाम्रा सम्पूर्ण अङ्गहरू स्वच्छ रहने अनि उचाइ बढ्ने रहेछ, बढाउने रहेछ, सक्रिय र क्षमता वृद्धि विकासको सहयोग हुने रहेछ। शरीरमा तन्दुरुस्त बनाउनु, शरीरलाई तन्दुरुस्त भन्नाले राम्रो तन्दुरुस्त हिष्टपुष्ट बनाउने रहेछ योगा गर्दा।
खून पड्डे समस्या खून।
कति
झिक्कै नै पड्डु, कमलै नै पड्डु।
एक बार मूल्य लगाएको के न मुला एक बार यहाँ मैले एक बार
थोपा थोपा पढन्छ आज पढ्यो भोलि त्यो सामान्य त के नै हो। ऊ लाग्यो अब के भन्नाले खित्तो पढ्यो भने खच्चो पढ्यो भने कम धक्का हो, तफाइलाई राख उजिक धक्का र
वही भयो।
उन त हो।
खच्चो पढेर कम धक्का हो, भित्र लगाएपछि खित्तो पढ्यो कमजोरले गरिदियो त ठिक छ। एक दुई थोपा पढेर केही समस्या नै गरिदियो,
झिक्कै नै पड्लु म कपै कपै तेस्रा चौथा दिन
थोपा थोपा पढिदियो म जानु थोपा थोपा त के त सामान्य हो, त भनेको खपेको रहेछ। अब गर्भवती होला, उही औषधि खाएर ड्वाङ्ग भएर खित्तो पडेर खच्चो पड्यो, ऊ धक्का कम हो, रगत पढाउनु 6 महिना वर्ष
तुम भैया हो।
या जुन
दिनसम्म।
गया हो।
तखै लादिए झट्टै
के खाने मलाई यहाँ
कति
गद्दु
जो भन्नारे उही, जो भन्नारे उही गरौँ।
उही उही गर उही गर।
खाना चाहिँ पछि कार्यक्रम सकाएपछि जतिखेर टाइम लाग्यो त्यतिखेर पकाएर खाने भन्ने विचारमा थिएँ। अनि उहाँहरूले नै ल्याइदिनु भयो कि यो खाना सबै उहाँहरूले नै ल्याइदिनु भयो। होइन, पकाउने कति समय मेरो बच्यो, खाना चाहिँ सहजै प्राप्त भयो, केही नगरिकनै प्राप्त भयो। तिमी कर्म गर फलको आश नगर भने यही हो सायद। काँक्रा, छाँच, तरकारी, पुरी। Thank you so much सबैजनालाई। यो चाहिँ एउटाको घरबाट चाहिँ यो तरकारी, एउटाको घरबाट चाहिँ यो पुरी तरकारी आएको हो, अर्कोको घरबाट काँक्रा आएको हो, अर्काको घरबाट छाँच आएको हो, तिनजनाको घरबाट आएको हो यो खाना चाहिँ।